इन्टरप्रेटर। म तिनको भावना इन्टरप्रेट गर्नेछु जसले माटो मात्र होइन भाषा पनि गुमाएका छन्। परशुरामको उत्साह देख्दा लागेको थियो उसले फोन गरिहाल्नेछ, तर हप्तौँ बित्दा पनि उसको फोन आएन। बिस्तारै मलाई लाग्न थाल्यो ऊ फेरि आफ्नै समस्याका चक्रमा फनफनी घुम्न थालेको होला। म भने समिरालाई भेट्ने आत्मविश्वासले भरिएको थिएँ। उसले के गर्छौ भनेर सोधी भने मसित भन्नलाई धेरै कुरा थिए। गफै गफमा म उसको प्रिय किताबले कसरी मेरो सोच र जीवन परिवर्तन गरिदियो भन्ने थिएँ। मैले नीलले जसरी उसको प्रिय किताबलाई बेवास्ता गरिन भन्ने थिएँ। म कली क्याफेतिर पनि गइनँ किनभने परशुरामले फोन गर्छु भनेकै थियो। यत्तिका महिनामा उसले जागिर छोड्यो कि छाडे पनि ऊ मलाई पक्कै फोन गर्थ्यो होला। सायद समिरा त्यता पक्कै देखा परिन। म आशा गर्थेँ अचानक परशुरामले फोन गर्नेछ। म हुरी जसरी जानेछु, मेरा अघि समिरा हुनेछ। मेरो स्वभाव अनुसार म उसलाई एक झलक देख्ने बित्तिकै सपनामा जस्तै कुजिनेछु। मेरो बक फुट्ने छैन। घाँटीमै आवाज चप्किए पनि म मौनतामै धेरै बोल्नेछु। मलाई विश्वास छ समिराले मेरो मौनतामा पनि मौरी भुनभुनाए जस्ता अनेकौँ आवाज सुन्नेछ। म त्यस दिनसम्म कल्पनाको त्यो उचाइमा थिएँ जहाँ आकाशको एउटा कुनोले अडेस लागेको थियो, तर समयले समिराका शब्दको पजल मिलाएको थियो। समिराले फ्रेन्च सिक्नु, समिरा बीचबीचमा हराउनु, समिराले बेला बेला माता जसरी जगल्ता फैलाएर बस्नु, समिराले नीलसित सुक्तिमा बोल्नुको अर्थ एउटै रहेछ, ऊ त जाँदै पो रहेछ। उसले यस्तो निर्णय गर्ली भन्ने मैले त के सोचेथेँ। नील र मामुले पनि सोचेका रहेनछन्। रेडियोले नील र मामुको कुराकानी पनि टिपेको थियो। मामुको छटपटी र रुन्ची आवाजले त्यस्तै देखाउँथ्यो। नील त उसकै शब्दमा सख्त भएको थियो। उसले मामुलाई सान्त्वना दिने शब्द कल्पनै सकेको थिएन। एक दिन ऊ मबाट टाढा जान्छे त सोचेकै थिएँ, मामुले भनेकी थिइन्, तर अचानक यसरी। मलाई यो केटीको यही बानी मन पर्दैन भन्या, सारा कुरा गुटुमुटु पारेर लुकाइराख्छे। हजुर मामु, नीलले यति भनेको थियो। मामुले चुइँकै थाहा पाएकी रहेनछ समिरा फ्रान्स उड्ने सुरमा छे भनेर। जब उसले कलेजबाट आएको पेपर देखाएकी थिए बल्ल उनी झल्यास भएकी थिइन्। उसले चाहिने रिकमेन्डेसन लेटर कताबाट लेखाई, अप्लाई कहिले गरी र उता जाने सोच उसको दिमागमा कसरी उब्जियो उनले पत्तै पाइनन्। घरको ठुलो स्पेसमा दुईजना मात्र बस्दा रहस्य लुक्ने ठाउँ बचिहाल्ने रहेछ। मामुका अनुसार बीचका महिना उसमा कुनै परिवर्तन आएको थिएन। यसो हेर्दा ऊ आलस्यले भरिएका दिन काटिरहे जस्ती मात्र लाग्थे। ऊ कहिल्यै निक्लै पेट बाहिर निस्किन। राति 8 बज्नु अघि नै घर फर्कन्थे। उनलाई लाग्न थालेको थियो उमेरसँगै छोरीको स्वभावमा परिवर्तन आएको छ। उसले चञ्चले सपनाको पखेटा फैलाउन छाडिसकेकी थिए। अचेल सबै इमेलबाट हुन्छ मामु, नीलले भनेको थियो। पहिला जस्तो यताउता दगुरिरहनु पर्दैन। अनि त्यसले पढ्छु भनेको त्यो इन्टरप्रेटर विषय, त्यो के काम लाग्छ र बाबु? नेपालतिर त खै कुन्नी, नीलले भनेको थियो। विदेशतिर त्यसको आफ्नै महत्त्व छ, त्यसको ग्ल्यामर बढेको छ। के त्यसले फेरि यता नफर्किने सुरु गरेकी हो? नील के भनोस्, यसको जवाफ त ऊ पनि खोजिरहेको थियो। उसलाई जेब्रा क्रसमै अचानक अल्जाइमर भए जस्तो भएको थियो। सायद ऊ यतै अल्मलिएर बस्नुमा समिराप्रतिको मोह पनि थियो कि। उसले कहिल्यै प्रश्न भनेन, म यता हुनुको कारण तिमी पनि हौ। ध्वस्त हुँदै गएको देश छाडेर अर्को कुनै आफैलाई निर्माण गरिसकेको देश जाउँ कि पनि उसले कहिल्यै भनेन। तर समिरा आफै जाँदै थिए। उसले आफ्नो निर्णय नीललाई कसरी सुनाई थाहा छैन, तर यति कल्पना सक्थे उसले आँखामा आँखा जुदाएर प्रष्ट आवाजमा बिना कुनै सङ्कोच भनेकी होली। दिउँसोतिर रेडियोले कहिले 3 मिनेट त कहिले 7 मिनेटसम्म मामु र नीलको कुराकानी सुनाउँथ्यो, कहिले त 30 वा 35 सेकेन्ड। बाबु भन्नुभयो त्यसलाई? हजुर मामु, तर उसले अचेल मेरो सुन्दैन त्यति। म मामु र नीलका टुक्रे संवाद जोडेर दृश्य कल्पना गर्ने कोसिस गर्थेँ। इन्टरप्रेटरबारे मलाई पनि धेरै थाहा थिएन, तर यतिसम्म मेसो पाएको थिएँ। लिखित कुरालाई अनेकौँ पटक पढेर सोचेर शब्दकोशबाट ठ्याक्कै अर्थ दिने शब्द खोजेर वा चल्तीको तर शब्दकोशले अपनाइ नसकेको शब्द जोडेर नयाँ भाषामा रूपान्तरण गर्नुलाई अनुवाद भनिन्थ्यो। तर समिराले रोजेको काम मौखिक हुन्थ्यो। मूल वक्ताको लयमा लय मिलाएर भाषा रूपान्तरण गर्नुपर्थ्यो। एउटा शब्द मात्रै तलमाथि भयो भने भाव अर्कै प्रसङ्गमा जोडिन सक्थ्यो। कहिलेकाहीँ त गम्भीर मन्तव्य पनि हास्यरसमा परिवर्तन भइदिन सक्थ्यो। कान असाध्यै चनाखो र ठुलो आकारको चुम्बक जस्तो हुनुपर्ने। म त आफ्नै भाषा र आफ्नै शब्द जोडेर अझै पनि आफ्नै मूल मर्म निकाल्न सक्दिनथेँ। समिरा त चार भाषाको रथमा दगुरिरहन्थे। सायद उसको आधा सुटकेस उसले टिपेका शब्द र हरफका डायरीले नै भरिएलान्। म मामुको छटपटी र स्याहास्यामा उदासी र एक्लोपनको त्रास महसुस गर्न सक्थेँ। गाउँबाट उनका भाइ र बुहारी आउने भए पनि सन्तान भनेको सन्तानै हुन्थ्यो। मेरी आमै जति नै ताजा आवाजमा कुरा गरे पनि पिसियोभन्दा अलि पर पुगेपछि रुन्थिन्। सपनामा पनि म अलपत्र परिरहेको, केही माग्न नसकेर टुलु टुलु हेरिरहेको देख्थिन्। मध्यरातमा हावाले दैलो हल्लाए पनि मैले नै पो हल्लाएँ कि भनेर फुरुङ्ग हुन्थिन्। पखेटा फैलाएर आकाश उडेको पन्छी पुरानो गुडमा कहाँ फर्किन्छ र? ऊ त आकाशका चोक्टाहरूमा अल्मलिरहन्छ।
7 दिन मामु र नीलका सुस्केरा सुनिसकेपछि मलाई समिराको आवाजको छटपटी भएर आएको थियो। डर पनि लाग्थ्यो, कतै ऊ आफ्नो आवाज नसुनाई जाने हो कि। म कल्पना र आशा गर्थेँ कुनै पनि क्षण रेडियोले उसको पनि आवाज टिप्नेछ। ऊ मामुलाई भन्न नसकेका केही कुरा नीललाई भन्नेछ, जुन कुरा जुन मेरा लागि पनि हुनेछ। म सुन्न चाहन्थेँ ऊ किन इन्टरप्रेटर बन्न चाहन्थे? के ऊ संसारले बुझ्न नसकेका भाषा र भाव इन्टरप्रेट गर्न चाहन्थे? मलाई लाग्थ्यो उसलाई यो प्रश्न न मामुले गर्ने छिन् न नीलले। त्यसैले बेला बेला मलाई रेडियोको जालीमा फुसफुसाएर यी प्रश्न हुरिदिउँ जस्तो लाग्थ्यो। मानौ उसले फोनमा कुरा गरिरहेका बेला मेरो प्रश्न हुरी जसरी उसका कानमा बज्नेछ। केही दिन यस्तै तर्कनामा बिते पनि मलाई छटपटी हुन थालेको थियो। यस्तो तिर्खा जाएको थियो जुन संसारका सारा समुद्र, नदी, ताल र पातमाथिका बुँद पिए पनि मेटिनेवाला थिएन। ए, ऊ त जाने भए। मैले सपनामै उसलाई देखे पनि अथाह मरुभूमिमा तिर्मिराइरहेको छाया जस्तै देख्नेवाला थिएँ। कसैसित यति साह्रो मोह हुनु त सपनामा पनि नचिन्नु कस्तो फसाद। यति साह्रो मोह हुनु तर सपनामा पनि नचिन्नु। त्यो जाडो जाँदै गरेको ऊ राहत लाग्दो रात थियो। रातको 10:15 बजी समिराको आवाज रेडियोले टिपेको थियो। खुसीले त होला मेरो ज्यान सल्याङ सुनुङ भएको थियो। मामु चाहन्थिन् ऊ जाँदा धेरै थोक लिएर जाओस्। उनले खानेदेखि लाउने लुगाको लिस्ट बनाइरहेकी थिइन्। तर समिरा चाहन्थे ऊ थोरै लिएर जाओस्। ऊ कुनै अनकन्टार डाँडामा ध्यान गर्न कहाँ जान लागेकी हो र? मामु उसलाई बिदाई गर्ने तयारीमा पनि थिइन। उनी घरकै कुनामा यताउति गरिरहेकी समिरालाई प्रेमले हेर्थिन्, मानौ उनी मनभरि हेर्न चाहन्थिन्। तर सबैभन्दा माया गरेको मानिसले मन कहाँ भरिन्छ र? मन त जादुगरको गिलास जस्तो हुन्छ, जति पानी राखे पनि कहिल्यै नभरिने र रित्तो गिलासबाट जति पनि पानी पोखिरहने। ऊ फागुन 11 गते जाँदै थिए। लियो पेरिसबाट ट्रेनको 1.5 घन्टाको बाटो थियो। काठमाडौँबाट रातको 9:15 बजे प्लेन उड्नेवाला थियो। दोहाको 5 घन्टे ट्रान्जिटमा ऊ कुनै अपरिचित यात्रीसित कुरा गरेर समय बिताउने सुरमा थिए। उसको योजना सुन्दा नील बेला बेला सुक्खा भएको मुख बजाउँथ्यो। समिराको कुरा सुन्दा लाग्थ्यो अब उसलाई उड्नु मात्र थियो। लियो आर्किटेक्टका लागि पनि चर्चित रहेछ। उसले नीललाई भने, आऊ मलाई भेट्न, के थाहा तिमीले खोजिरहेको प्रेरणा त्यहाँ भेटी पो हाल्छ कि। नील उदास थियो, लामो सास तान्यो। मैले भनेकै हुँ नि, होइन र? समिराको उत्साह अलिकति घट्यो। भनी भविष्य कल्पेर वर्तमानलाई हेप्नु हुँदैन। मलाई त्यति सजिलो कहाँ छ र तिमी जस्तो कल्पनामै रमाउन। तिम्रो मुड ठिक छैन जस्तो छ, म फोन राखौँ? समिराले नम्र आवाजमा भने। कुरा गर्नलाई हामीसित अझै केही दिन छन्। No no, I am just tired. समिराले लामो सास छाडी, उदासी र मादकता दुवै घोलिएको। सोचिरहेकी होली के भनौँ। मलाई लागिरहेको थियो बीचका कैयौँ दिन उनीहरू भेटेरै पनि यस्तै मौनताको अन्तरिक्षमा यसरी नै तुर्लुङ्गिए होलान्। समिराले भने, मलाई थाहा छ तिमी स्याड छौ। मैले बीचमा तिमीलाई कन्भिन्स पनि गर्न सकिनँ, तर तिमीले बुझ्नुपर्छ यो मेरो जर्नी हो। यात्रा जति छोटो वा लामो होस् हिँड्ने त एक्लै हो। भविष्यमा हामी साथमा हुन्छौँ वा हुँदैनौँ के थाहा, तर वर्तमानको स्वाद लिन बिर्सिनु हुँदैन। सम्बन्ध यस्तो होस्, जिन्दगीको अनकन्टार मोडमा सम्झना आउँदा सन्तुष्टिको मुस्कान निस्कियोस्। उसले कफी, चिया वा पानीको चुस्की लिए। थपी, तिमीलाई थाहै होला कति सम्बन्ध यस्ता हुन्छन् जो जीवनकालभर सँगै हिँड्छन् तर सँगै हुँदैनन्। हरेक मोडको असफलतामा दोष एकअर्कालाई दिन्छन्। तिम्रो र मेरो सम्बन्ध त्यस्तो हुनु हुँदैन। सँगै नभए पनि के भो र, हरेक मोडको सफलतामा एकअर्कालाई प्रेरणा मान्न सकियोस्। गधी, कथा र जीवन फरक हुन्छ। अलिकति तङ्ग्रिँदै नील बोल्यो। शब्दले मात्र सम्बन्धको लहरामा पानी कहाँ पुग्छ? Relation is like an egg. स्पर्शको तातोपन चाहिन्छ, नत्र सडेर जान्छ। सही हो, ऊ हाँसी। देख्यौ, मेरो स्पर्शले तिमी ढुङ्गोबाट पोएट भयो। ए, मैले बुझ्दैछु। तिमी जानु अघि हामी यस्तै कुरा गर्नेछौँ। तिमीलाई सम्झना छ, अस्ति हामीले कुरामै अल्झेर खानै बिर्सेका थियौँ। म त्यो बारा र छोइला लियोमा सम्झनेछु। मलाई त्यहाँ लाग्नेछ त्यत्तिकै नछाडेको भए हुने। अनि म जीवनका ससाना घटनालाई सोझै रिलेसनसिपमा जोड्नु हुँदैन। यो दुःखको मार्ग हो। नील मौन भयो। दुःखको मार्ग भन्दा पो सम्झे। अस्ति यत्तिकै टोलाइरहेको थिएँ, सम्झे म गएकोमा दुखी हुने मामु र तिमी छौ। मामुलाई छोरी चाहिएको, तिमीलाई गर्लफ्रेन्ड। तर मैले अहिलेसम्म यस्तो मान्छे कमाएको रहेनछु जो म गएकोमा खुसी होस्, बिना कुनै स्वार्थ मलाई शुभेच्छा देओस्। It's sad. नीलले मधुरो आवाजमा खोक्यो, सायद मुखमा मुड्की राखेर। समिराको पिरमा चुरोट पो ज्यादा भयो कि। जीवनको बाँकी समय म केमा बिताउनेछु नील, थाहा छ? अस्ति हावामा सोचेको कुराबाटै मलाई प्रेरणा मिलेको थियो। म यस्ता मानिसको इन्टरप्रेटर हुनेछु जसले आवाज गुमाएका छन्, जसले भाषासितै आफ्नो कथा गुमाएका छन्। मेरो कमाई उनीहरूको आशीर्वाद हुनेछ भन्ने कुरा हुनु तर भाषा नहुनु सबैभन्दा पीडादायी क्षण हो। न म कसैको सहयात्री हुन सक्छु न कसैको प्रेरणा। मेरा सम्पत्ति भनेका मेरा 5 भाषा हुन्।
उहिले बाबाले भन्नुभएको थियो, भाषा नै ठुलो सम्पत्ति हो। अहिले बुझ्छु, उहाँले सुन चाँदीको कुरा गर्नुभएको थिएन, उहाँले हृदयको कुरा गर्नुभएको थियो। मैले अहिले पनि गलत बुझिरहेकी पो छु कि, तर मलाई अहिले यही कुराले नयाँ ऊर्जा र उत्साह दिइरहेको छ। भविष्यमा मलाई लाग्यो कि म गलत रहेछु, मलाई कुनै कुण्ठा हुने छैन। म आफूलाई सच्याउने छु। जीवन त नदी हो, लहरमा मस्तले लहराउने हो। मलाई थाहा छ काठमाडौँको घेरो नागेपछि मेरो कोही हुने छैन, तर मेरो आत्मविश्वास छ, म धेरै मानिस कमाउनेछु। म ती मानिस कमाउनेछु जो आफ्ना लागि अधिकार, स्नेह र सद्भाव अर्को भाषामा खोज्न चाहन्छन्। म कुनै बिजनेसम्यान या कुनै नेताको भाषा इन्टरप्रेट गर्न चाहन्न। म त तिनको भावना इन्टरप्रेट गर्नेछु जो पराई देशमा माटो मात्र होइन, आफ्नो भाषा पनि गुमाइरहेका छन्। उनीहरूसित बोल्ने र सुनाउने कथा र व्यथा छन्, ऐँठन छन्, तर केवल आँसु पुछेर मुस्कुराउने बाहेक केही गर्न सक्दैनन्। संसारभरका सारा युद्धको भित्री तहमा पुग्ने हो भने देखिने समस्या एउटै हो, एकअर्काका भावना इन्टरप्रेट हुन सकेका छैनन्। अब भनौँला, मैले इन्टरप्रेट गर्ने बित्तिकै सारा युद्ध रोकिनेछन्, त्यस्तो कहाँ हुन्छ र? म त त्यो भीमकाया ढुङ्गो धकेल्न खोजिरहेको छु जो एक रौँ जति पनि नहल्लिएला, तर भित्र कहीँ कतै कता कता केही त कम्पन होला नि। मलाई साइको साइको भन्छौ, बुझ, मेरो साइकी यस्तै हो। एन्डोराको नाम सुनेका छौ? एउटा सानो देश हो, त्यहाँ त एयरपोर्ट बनाउने स्पेस पनि छैन रे। कुनै दिन म त्यहाँ पुग्नेछु। म लामो यात्रामा हिँडेकी यात्री हुँ। नीलले लामो सास फेर्यो। मलाई खुसी छ मामु र तिमीले त्यो यात्रा हिँड्न दिँदैछौ। जिन्दगी आफूलाई टुक्र्याउँदै जानु होइन, आफूलाई जोड्दै जानु हो। म आफूलाई जोड्ने कल्पना गरिरहेकी छु मेरो प्रिय आर्किटेक्ट। अझै तिमीले the good अर्थ पढेनौ है? पढेको भए अझै मलाई बुझ्थ्यौ। त्यो किताब पढ भनेर मैले यति धेरै किन कर गरेँ थाहा छ? किन? नील बल्ल बोल्यो। भोलि भनौँला, धेरै कुरा थोरैमा भन्नु छ, सोचेर भन्छु। तिमी कारण सुनेर छक्कै पर्नेछौ। यो रहस्य अहिलेसम्म मैले कसैलाई भनेकी थिइनँ। यो किताब लियोसम्म जोडिन्छ। नीलले फेरि लामो सास फेर्यो। समिराले हाँस्दै भने, एनिवे, मलाई थाहा छ पार्टीमा तिमी मेरा प्रिय गीत गाउनेछौ। तिम्री नयाँ फ्यान पनि आउँछे। नील मौन भयो। म गएपछि पनि उसलाई भेटिरहनु। भेटेर के गर्ने? नील सन्क्यो। मेरो कुरा गर्ने, उसले हाँस्दै भने। मेरो कुरा त सकिएला कुनै दिन, अनि आफ्नो कुरा गर्नु। साइको, मलाई यस्तै साइकी मनपर्छ। अनि रेडियो सुसाउन थाले। मलाई लाग्यो रेडियोभित्र मेरो मन हुनहुनाइरहेको छ। समिरा जाने दिन नजिक आइसकेको थियो। मन भरङ्ग भइरह्यो। ऊ निस्सार अँध्यारो छाडेर जाँदै थिए, तर आशाको झिल्को कहीँ कतै थियो। उसले पार्टीको कुरा गरेकी थिए। सायद ऊ जानुअघि एकपल्ट आफ्ना प्रिय मानिसलाई भेट्ने सुरमा थिए, जहाँ नीलले गीत गाउनेछ। मलाई लागिसकेको थियो समिरा यताका सबै प्रियजनसितको हिसाब मिलाएर जाने सुरमा थिए, तर मसितको हिसाब पनि थियो नि बरा, उसलाई के थाहा? जति जति दिन बित्दै जान्थे म उतिपति छटपटिन थालेको थिएँ। जति जति दिन बित्दै जान्थे म उति उति छटपटिन थालेको थिएँ। कहिले सोच्थेँ, आ ऊ बतासमा भेटिएकी थिए, बतासै भएर जाने भई। मैले उसलाई कतै भेटिहालेँ वा देखिहालेँ भने मेरो बग फुट्ने थिएन। ऊ अचानक बाटोमा भेटिएको बटुवालाई जसरी अलिकति मुन्टो झुकाएर अभिवादन गर्दै अघि बढ्नेवाला थिए। म फसादमा थिएँ र फेरि काठमाडौँमा एक्लो भएको थिएँ। कोही थिएन जसलाई आफूभित्र उर्लिरहेको आँधी देखाउँ। आधी भए पक्कै केही सुझाउँथ्यो या भन्थ्यो, पार्टनर तैँले कुरा गर्न सक्दैनस्, मै गरिदिन्छु। सूर्यबहादुर भएको ट्याक्सीमा सुनेका मिठा मिठा कुरा सुनाएर सम्झाउँदा हुन्। तोपै भए पनि ऊ मेरो मनोदशा बुझेरै केही भन्दो हो। काठमाडौँको सबैभन्दा अग्लो उचाइबाट हेर्दा सारा भिडमा म एक्लो थिएँ र मेरो सबैभन्दा प्रिय साथी म आफै थिएँ। म दुई मानिसमा बाँडिएको थिएँ। एउटा यस्तो प्रेमी थियो जो बतासमा लेखिएको किताब पढ्न खोजिरहेको थियो, अर्को थियो जो कखरा सिकाइरहेको थियो। समिरा जाने भएरै होला ऊ नीलसित फोनमा अलि धेरै कुरा गर्न थालेकी थिए। मलाई आशा थियो कुरै कुराको बिचमा फ्याट्टै उनीहरूले पार्टी कहिले र कहाँ गर्न थालेका हुन् भन्ने थाहा भइहाल्ला। के थाहा समिरालाई एक झलक हेर्ने मौका पनि पाइएला कि। भोलि त झन् ऊ सबैसँग लुकाएको रहस्य खोल्न तयार थिए। यति कल्पनाले पनि मिठो निन्द्रा लागेको थियो, तर त्यो मिठास भोलिपल्ट नै तितो भएर आएको थियो। बिहानै टोलभरि होहल्ला थियो। म बाहिर निस्केँ, देख्छु टोलभरिका काला तार भुइँमा लतारिएका छन्। मक्किसकेका पोल त सबै बुच्चै। मैले आत्तिएर माथि हेर्दा घरबेटी आमै झ्यालमा बसेर हेरिरहेकी थिइन्। पुराना पोलको छेउमा नयाँ सिमेन्टका पोल ठडिएको थाहै पाएनछु। आजै प्रतापले फोन गर्छु भनेको थियो, घरबेटी आमाले मलाई भनिन्। आजै तार काटे। अनि नयाँ मोटो र नाङ्गो तार तन्काइरहेका मानिसतिर हेर्दै कराइन्, ए कहिलेसम्म जोड्छौ? अनि अलिकति धाक जमाउँदै थपिन्, छोराले अमेरिकाबाट फोन गर्छ। हामी त विद्युतका मान्छे हौँ, एउटाले झिझो मान्दै भन्यो। हजुरले चिच्याउन छाड्नुभयो भने बत्ती चाहिँ भरे बल्ला। वरिपरिका पसले रमाइलो मान्दै पुराना तारका लट्ठा र नयाँ तारतिर हेरिरहेका थिए। टोलका नेताजीको पनि इज्जत बढ्ने होला। उनी मक्किसकेका पुराना पोल र तार हटाउन सफल भएका थिए। झरीमा तारबाट चुहिएको करेन्टको झट्का धेरैले महसुस गरेका थिए। उनीहरूले त झन् सम्मान गर्ने होलान्।
राति बत्ती बल्यो। सायद टेलिफोनको तार जोडिएन। घरबेटी बाको फोन बजेको सुनिएन। म भने सास नपुगेर गरुङ्गो भएको छातीमाथि रेडियो राखेर पोइन्ट चारिरहेको थिएँ, तर कतै पनि समिरालाई भेटिनँ। म रेडियोका पोइन्टमा यसरी दगुरिरहेको थिएँ जसरी समूहबाट छुटिएको पन्छी आकाशका अनेक धर्सामा उडिरहन्छ। पन्छीलाई थाहा हुन्छ ऊ फेरि समूहसम्म पुग्दैन। मलाई थाहा छ म समिरासम्म पुग्दिनँ। थोत्रो र कालो प्लास्टिक उप्किसकेका मसिना तारसितै समिराको आवाज पनि डल्लो परिसकेको थियो। काटिएका तारका गुजुल्टा पनि भोलिपल्टै हटेका थिए। अग्ला पोलका कारण झ्यालमा कपडा सुकाउँदा नाङ्गो तारमा छोएर करेन्ट लाग्ने त्रास सकिएको थियो। टोल त्रासमुक्त हुँदा म भने त्रासको भुमरीमा फनफनी घुमिरहेको थिएँ। अर्को दिनसम्म त मलाई पक्का भइसकेको थियो समिरा मेरो संसारबाट लोप भइसकेकी छ। धरतीमा प्वाँ खस्नु अघि लोप भएको पन्छी झैँ। पर्सिपल्ट टेलिफोनको तार पनि जोडियो। मेरो भित्ता छेउबाट जवान सर्प जस्ता लठारिएका दुईटा तार मात्र छिमेकतिर गए। घरबेटी बाको टेलिफोन फेरि बज्न थाल्यो। त्यो रात म बिहानसम्म रेडियोमा समिराको आवाज खोजेर बसिरहेँ, भेटिएन। अनिद्रा, ग्यास्ट्रिक र छटपटीले होला मलाई मेरा कान बोधा हुँदै गए जस्तो लागिरहेको थियो। तिनै बोधा कानभित्र स्मृतिका चेप भित्रभित्रै आदि भनिरहेको थियो, पार्टनर, आवाजको प्रेममा नपर्नु, त्यस्तै आवाज अर्को भेटिँदैन। न त म समिरालाई खोज्न सक्थेँ, न ऊ आफै भेटिन सक्थे। ऊ मेरा लागि त्यो नील कुरिन्ची पनि थिएन जो 12 वर्षमा भए पनि फक्रिन्थ्यो। मैले बिहान पख निदाउनु अघि फेरि उसलाई दोस्रो पटक बिदा दिएँ। यसपालि ऊ टोलमा भर्खरै थरिएको बिजुलीको पोलमाथि उभिएकी थिए, असाध्यै रङ्गीन पन्छी जसरी। उसले एकपटक सुरिलो आवाजमा गीत गाएर पखेटा फैलाए। बिहानी पख मर्निङ वाकमा हिँडिरहेकाले पक्कै देखे होलान् जीवनको रङ जस्तो एउटा पन्छी उड्दै गइरहेको। 3 दिनपछि सायद जीवनको रङ जस्तो पन्छी हिमालमा पुग्नु अघि नै मेरा लागि फोन बजेको थियो। म भर्खरै बुकी नेपालबाट फर्किएको थिएँ। दैलोनिर के पुगेको थिएँ। घरबेटी बाले हतारिँदै आएर भने, थमेलबाट परशुराम भन्नेले फोन गरेको गरेछ, जरुरी छ रे। उनले एउटा कागजको चिरकटो दिँदै भने, यो नम्बरमा फोन गर्नु रे। मैले चिरकटो ट्याप्पै समाएर भुइँतिर दगुरेँ। गेटनिर पुग्दा घरबेटी बाको आवाज आइरहेको थियो, यो केटो पनि के भएको, जरुरी नै भएपछि त मेरैबाट फोन गरे हुने। म छेउको किराना पसलमा पुगेँ। फोन समाएर काँपिरहेका औँलाले नम्बर थिचेँ। फोन कली क्याफेको रहेछ। परशुरामलाई मागेँ। ऊ पनि मेरै फोन कुरेर बसे जसरी आइहाल्यो। परशुरामजी, म सिरी बोलेको। हत्तेरी सर, मैले कति फोन गरेँ, उसले मधुरो आवाजमा भन्यो। उहाँहरूलाई पत्ता लगाएँ, त्यहीँ हुनुहुन्छ? होइन, उहाँहरूको पार्टी छ भोलि साँझ। त्यहीँ हुने हो? होइन, अन्तै हो। ऊ एकछिन मौन भयो, सायद कोही छेउमा आयो कि। अनि मधुरो आवाजमा भन्यो, आज यता भिड छ, मसित ठेगाना छ, भोलि आएर लैजानु होला।